काठमाडौँ जिल्ला अदालतमा आज पनि रासोपा सभापति रवि लामिछानेको थुनछेक बहस सकिएको छैन। बहस नसकिएपछि मुद्दा अर्को दिनका लागि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा आज लामिछानेको विपक्षमा दुईजना वरिष्ठ अधिवक्ता र सरकारी वकिल 9 जनाले बहस गरेका थिए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पीडितको तर्फबाट बहस गरेका थिए। यस्तै सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता खडिन्द्रराज कटुवाल, चन्द्र सञ्जेल, सन्तोषराज कटुवाल, राधिका सुवाल, बीना खड्का सहित 9 जनाले बहस गरे पनि सबैको बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। भोलि मङ्गलबार सार्वजनिक बिदा भएकाले मुद्दाको अर्को सुनवाई बुधबार मात्रै हुनेछ। त्यति बेलासम्म लामिछाने न्यायिक हिरासतमै रहनेछन्। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। तर आइतबार थुनछेक बयान मात्रै भएपछि न्यायाधीश अधिकारीले लामिछानेलाई न्यायिक हिरासतमा पठाउन आदेश दिएका थिए। प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। उक्त सहकारीबाट अपचलन भएको रकमसहित प्रहरीले 1,19,49,21,270 रुपैयाँ बिगो मागदाबी गरेको छ।